जहिले गाली गर्ने, जहिले खाना खाने बेलामा रुवाउने, मैले भनेको बाहेक तैले गरिस् भने कुटाइ खान्छस् भन्ने, मैले पालेको हो भनेर पब्लिकमा बार बार सुनाउने, मैले भने बमोजिम त बस्नुपर्छ, मैले भने बमोजिम त उठ्नुपर्छ, मैले भने बमोजिम चाहिँ तैले खानुपर्छ, यदि मैले भने बमोजिम तैले काम कुरा गरेनस् भने त मेरो भाइ होइनस्, म तेरो दिदी होइन भन्ने पब्लिकमा त्यस्ता खालका भिडियोहरू बनाउने, उनीहरूको इन्सल्ट गर्ने, उनीहरूको के परिवार छैन होला त, मनमा मेरो पाप छैन, मैले फल्याङ फुलुङ भन्छु भनेर आफ्नो मनमा भएको जति रिसहरू पोख्ने, त्यसपछि मेरो मनमा पाप छैन भनेर उम्किने, अनि सोसल मिडियामा उसकै नामबाट कमाउने, कन्टेन्ट बनाउने, उसले चाहिँ रुममा कसै कोही साथीहरू बोलाए पनि ल्याए पनि अथवा आए पनि किन आयो कसरी आयो त्यसलाई चाहिँ बाहिर निकाल भनेर प्रेसर दिने भनेर यस्तो खालको के कमेन्ट्सहरू देख्दाखेरि म छक्क परे। गुराँसले एउटा प्र्याङ्क भिडियो बनाएको थियो त्यो भाइमाथि, अनि दुईजना भाइलाई, प्रबल भाइ है, प्रबल भाइलाई चाहिँ उनले कति हेल्प गरेको काठमाडौँ जस्तो ठाउँमा आफन्तीले हेर्दैन भने गुराँसले एउटा अनलाइनबाट भनौँ, एउटा फेसबुकबाट भनौँ, एउटा टिकटकबाट बनाएको मित्रता, एउटा दिदीभाइको सम्बन्धलाई निभाएकी छन्। त्यसरी कुनै पनि व्यक्तिले आफ्नै दिदीभाइले पनि हेर्दैन हेर्नुलाई परेको बेलामा। त ऊ दिदीभाइहरू एकदमै दिदी र भाइ एकदमै मिल्छन् हैन। पहिला त कालेलाई काले भाइ भन्छन्, उनको नाम अलिकति म बिर्से, सरी उच्चारण गर्नमा माफ पाऊँ हैन। अनि त्यो भाइलाई पनि सम्झाउँदाखेरि, गुराँसले सम्झाउँदाखेरि ए त्यसको पनि जीवन छ, त्यसको पनि उयो लाइफ छ हैन, त्यसको आफन्तीहरू छ, यस्तो देख्दाखेरि के भन्लान्, कति टर्चर गरेको, कति हिँड्न नदिएको, किन खान नदिएको भनेर त्यसरी पनि भनेका थिए कोही बेलामा। र त्यति बेला पनि गुराँसले हैन एउटा घरायसी परिवारले यदि यो हेर्दाखेरि दुःख मान्छन् भने प्र्याङ्क भनेर सोझै भनिएको छ। त्यो प्र्याङ्कमा मलाई त्यस्तो केही पनि लागेन, मलाई चाहिँ झन् फन्नी लाग्यो, खुसी लाग्यो, हाँसो पनि लाग्यो हैन। गुराँसले बेला बेला क्यामेरामा हेर्छ, यस्तो गर्छ हैन। अनि त्यसपछि त्यो कुरालाई लिएर मान्छेहरूले एकदमै धेरै इस्यु बनाए के, अहिले यस्तै गर्छ, कुनै बेला कसैलाई राख्छ, त्यसपछि उसलाई भएभरको कुराहरू सुनाउँछ, त्यसपछि मान्छेहरू योसँग बस्दै बस्दैन, कसरी बस्नु, के किन बस्नु यस्तो मान्छेसँग भनेर एकदमै उसको पुरानो रिलेसनसिपलाई पनि कोट्याएर हैन एकदमै धेरै के तथानाम कमेन्ट गरेको देख्दाखेरि म तीन छक परे। त्यो कालेलाई सम्झाउँदाखेरि पनि एउटा दिदीको नाताले उनले सम्झाएकी थिइन्, सबै कुराहरू उनले सोसल मिडियामा देखाएर यो भाइहरू यसरी यसरी आएको हो, यसरी यसरी हामी दिदी भाइ बनेको हो हैन, यो भाइ यसरी बस्दैछन् भनिन्, कोठा खोजिन्, आफू बिरामी हुँदा पनि उनले आफूले खाने चामल दिइन्, आफूले पकाउने भाँडा दिइन्, चुलो दिइन्, सबै दिँदाखेरि चाहिँ मान्छेहरूले कोही कोहीले वाउ भने, कोही कोहीले ए यो देखावट यो इधर उधर भन्नेहरू पनि थिए हैन। त्यति गर्ने व्यक्तिलाई अहिले एउटा सानो प्र्याङ्कले यति धेरै झट्का लाग्यो, यिनीहरूलाई झट्का होइन, खोइ किन किन यस्तो रिस गर्छन्, म त तीन छक पर्छु, त्यो प्र्याङ्क भनेको छ मजाले पछि दिदी भाइ मिलिहाल्छन्, त्यो प्र्याङ्क कसैले नगरे प्र्याङ्क गरे हो त गुराँसले। मलाई त साँच्चीकै भन्नुपर्दा अचम्म लाग्यो। त्यहाँ कमेन्ट सेक्सन हेर्ने हो भने त राम्रो राम्रो हेरि नसक्नु के, उनको त्यो विगतलाई धरी कोट्याएको छ क्या। प्र्याङ्क भने बुझिँदैन, लास्टमा उनले स्पष्टीकरण दिएकी छिन्, सुरुमै पनि भनेकी छिन् हैन प्र्याङ्क गर्दैछु भनेर। उसलाई सरी ल भाइलाई थाहा थिएन, पछि प्र्याङ्क हो भाइ भनेर उनको अनुमतिले त उनले चाहिँ भिडियो पोस्ट गरेको छ त। किन तपाईहरु यति धेरै खेदो खन्नुहुन्छ गुराँसको? राम्रो गर्दा पनि सुख नै, नराम्रो गर्दा पनि सुख नै। यो भनेको एउटा कन्टेन्ट क्रिएटर हो गुराँस नानी भन्ने, गुराँस बहिनी। उनले चाहिँ नयाँ नयाँ कन्टेन्टमा हजुरहरूलाई चाहिँ इन्जोय गराइराखेको छ हैन। तपाईहरु किन बुझ्नुहुन्न? फेरि यो युट्युबमा पनि त्यति धेरै नेगेटिभ कमेन्ट आएको देख्दाखेरि म त तीन छक परे। अनि यो त्यही क्लिप अरूले काटेर हैन उता टिकटकतिर लगाइदिन्छ, त्यहाँ त झन आमामामा के साह्रो खेदो खनेको हो, उसले गरी खानै नदिने टाइपको क्या, कमेन्ट सेक्सनै अफ गरौँ जस्तो फिल आउने के। त्यहाँ कमेन्ट हेऱ्यो भने मलाई धरी के उयो लाग्यो क्या, त्यो कौन सा त्यसले नराम्रो, उनले नराम्रो गरेकी छैन, यसरी हानेको त उ त्यो अर्को बहिनीले छेके जस्तो गरिराखेको थियो, उनको हातमा लागेर उसले त्यस्तो भएको हो। कुट्ने गरी बन्चरोले हतियार उठाएरै कुटेको छ त त्यहाँ। नर्मल कन्भर्सेसन त भएको छ, मासु यति ल्याइछ कतिको 500 होइन हो, 100 रुपियाँ कि 200 रुपियाँको यसरी देखाउँदाखेरि गुराँसलाई पनि के भनौँ कसो भनौँ त भइराखेको थियो नि त बिचरा, हो कि नै भन्नु न। प्र्याङ्क भिडियो त हो जस्ट, त्यसमा धेरै ठुलो इस्यु बनाउनु पर्ने, धेरै तथानाम गाली गलौज गरेर त्यो उसको चाहिँ चरित्रमाथि त्यो पहिलाको सिद्धिसकेका टपिकलाई पनि उठाउनु पर्ने जरुरी त छैन।
फेरि तपाईहरु भन्नुहुन्छ झर्क्यो गुराँस, रिसाए गुराँस, यसको बानी यस्तो छ त्यस्तो छ भनेर भन्नुहुन्छ क्या साथीहरु। जस्तो रमाइलोको लागि बनाइएको भिडियो हो क्या, त्यति धेरै नेगेटिभिटी तपाई बोकेर नहिँड्नुस् न हैन। मान्छेहरूले कस्तो कस्तो गरेर त हिँडिरहेछन्, उसले के गरेछ र त्यो प्र्याङ्कमा पनि त्यति धेरै मैले देखेन के जति धेरै उनीहरूले गाली गरेको छ। म त तीन छक परे उनीहरूको कहिलेदेखिको रिस हुन्छ हैन। यसो उसले गुराँसले चाहिँ कहीँनिर अलिकति दायाँ बायाँ गर्यो भने हामी त्यो रिस कहाँ पोखौँला, त्यहाँ पोख्न पाइएला भनेर आउँछन् कि जस्तो पनि कुरेर बस्या हुन्छन् कि जस्तो पनि लाग्यो क्या मलाई त। तीन छक परे उनको प्र्याङ्क भिडियोमा त्यस्तो खालको कमेन्ट देख्दाखेरि म त अचम्म परे साथीहरू। छ्या, त्यति साह्रो खेदो पनि नखर्नुहोस् न, एउटा चेली गरेर खाइरहेछ हैन। यो तपाईहरुलाई मजाक लाग्न सक्छ हैन, यसरी भिडियो बनाइराखेको छ यसलाई के छ र भनेर भन्न हजुरहरूलाई लाग्न सक्छ, तर धेरै गाह्रो छ साथी भिडियो बनाउन। एक दिन दुई दिन भिडियो बनाएर हेर्नुहोस् त, तपाई तेस्रो दिन बोल्ने शब्द पाउनुहुन्न क्या, त्यस्तो छ। त्यति असहज भए पनि उनले चाहिँ कन्टिन्यू गरेकी छिन्, आफ्नो कामलाई फोकस गरिरहेका छिन् हैन। तपाई हामीलाई इन्टरटेन पनि गराइरहेका छिन्, कुनै कुनै बेला, कुनै कुनै बेला आफ्नो दैनिकी क्रियाकलापहरू देखाइरहेको छ, कहिले चाहिँ पार्टी गरेको कुराहरू देखाइरहेको छ हैन। उसको काम हो क्या, त्यसमा त्यो भाइलाई होच्यायो पेच्यायो भनेर त्यति धेरै तपाईहरु आपत्ति नमान्नुस् के। उसले हेरेको छ, उसले एटलिस्ट हैन तपाईहरु परिवारको कुरा गर्दै हुनुहुन्छ नि, त्यो परिवार भन्दा पनि माथि उठेर उसले हेल्प गरेको छ क्या बच्चाहरूलाई, भाइहरूलाई। त्यति भन्ने अधिकार छैन भने कस्तो खालको। उसले त जस्ट पब्लिकमा भने हो, क्यामेराको अगाडि भनिरहेछ, भित्र ए दुम्साएर राखे पनि गुम्साएर राखे पनि ए दिदीले यस्तो गर्यो भन्न पनि, गुराँसले यस्तो गर्यो भन्न पनि हुन्थ्यो नि त। उसले त स्वयं क्यामेराको अगाडि भनिरहेछ त। क्यामेरा अगाडि भनेको कुरा त्यति सिरियस हुँदैन क्या। उसले जोक गरेको, मजाक गरेको, प्र्याङ्क भनेको थाहा छैन भने मजाक गरेको साथीहरू, धेरै सिरियस नहुनुहोस् हैन। त्यो काम तपाई गरेर देखाउनुहोस् त, कुनै बच्चालाई, अर्काको बच्चालाई, कुनै उसलाई पालेर बस्ने हिम्मत छ तपाईहरुलाई? एक रात तपाईहरु एक गाँस खाना खान दिन सक्नुहुन्न, बेसी कुरा गर्नुहुन्छ यार।